दर्शकबिन, काठमाडौँ महानगरपालिकाभित्र पर्ने विभिन्न पुलहरूमा रङ्गरोहण गर्ने कार्य अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ।
अब बालेन शाह जस्तै निडर भएर अगाडि बढ्ने व्यक्तिहरू अरू आउनुभयो भने राम्रो हो, आशा त छ।
काम हेरेर नै मान्छे प्रभावित भएको छन् होइन।
हजुर।
अब युवा पनि हो, युवा जोस छ उहाँसँग।
रङ्गरोहण गर्ने कार्य निरन्तर रूपमा अगाडि बढिरहँदाखेरि आज पहेँलो पुल अर्थात् भत्केको पुलमा रङ्गरोहण गर्ने कार्य तीव्र रूपमा अगाडि बढिरहेको देख्न सक्छौँ।
धेरै वर्ष भयो नलगाएको होइन, अहिले अब राम्रोसँग लगाइरहेको छ, सबै क्लियर गरिरहेको छ, जताततै रङरोगनको कामहरू जताततै भइरहेको छ।
हजुर।
अब अलि राम्रो पनि देखिने, हेर्दाखेरि सौन्दर्य पनि आउने पुलको।
त्यो रवि लामिछाने मात्र खेदो खन्ने काम त होइन नि त, युवा केटाको होइन। त्यो बालेनको पछि अगाडि त्यो पछाडि मात्र लाग्ने काम त होइन नि त।
हजुर।
त्यही खाना पाउने ठाउँमा खाना पाइन भनेर मान्छेलाई डाहा हुन्छ कि भाइ।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। नयाँ पोस्ट नेपालमा आज हामी काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा अर्थात् काठमाडौँ महानगरपालिकाभित्र पर्ने 39वटा पुलमा रङ्गरोहण गर्ने कार्य निरन्तर रूपमा केही दिन अगाडिदेखि बढाइरहेको छ। आज हामीले काठमाडौँ महानगरपालिकाको धोबी खोला स्थित पहेँलो पुल अर्थात् भत्केको पुलको दृश्यहरू देखाइरहेका छौँ। योभन्दा पहिला हामीले रातो पुलको रिपोर्टिङ गरेका थियौँ। रातो पुल, कालो पुल, पहेँलो पुल, सेतो पुल अर्थात् विभिन्न पुलहरूलाई अहिले रङ्गरोहण गर्ने कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीले यसै क्रममा उक्त क्षेत्रको स्थानीय तथा पैदल यात्रा गर्ने यात्रीहरूसँग कुराकानी गरेका छौँ। उक्त कुराकानी प्रस्तुत छ। सरको शुभ नाम?
मेरो रितेश रिमाल।
हजुर, अहिले यो जुन पहेँलो पुल भनेर चिनिन्छ, यसलाई पहिला भत्किएको पुल पनि भनिन्थ्यो, अहिले चिटिक्क बनाइरहेको छ नि महानगरले।
हजुर, भत्किएको पुल भनिन्छ। हजुर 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 हजुर। पहिला अनि धेरै सुधार भएको छ सर। जस्तै अब यहाँ हिँड्नको लागि पहिला पिचबाट हिँड्नु पर्थ्यो होइन, पुल बनाइयो, पुलपछि अब महानगरले सरसफाइहरू पनि गरिराखेको छ।
हजुर।
यही खोला पनि त पहिला र अहिलेमा धेरै फरक छ नि। पहिला हेर्दाखेरि फोहोर बगाएर लिएर आउँथ्यो, प्लास्टिकहरू यस्तो त्यस्तो हुन्थ्यो। अहिले हेर्दाखेरि धेरै केही हदसम्म धेरै नै राम्रो भइसकेको छ। बिस्तारै गर्दै जाँदा अझ राम्रो बनाउँछ होला महानगरले, आशा छ एकदमै धेरै अहिले चाहिँ।
त्यो धोबी खोला पहिला दुर्गन्धित हुन्थ्यो, अहिले त्यस्तो छैन, अहिले हिँड्नलाई सहज छ।
हजुर, अहिले दुर्गन्ध छैन भन्न सकिँदैन होइन, किनभने दुर्गन्ध छँदैछ, धेरै कम भइसकेको छ।
हजुर।
अब बिस्तारै अझ योभन्दा राम्रो होस् भन्ने आशा त छँदैछ हाम्रो।
सीता सत्य। अब टेर्न नि कति टेर्नु त नि भन्नु न। सधैँ बुढा नेताको मात्र भर गरेर हुँदैन नि त। अब युवक आउनुपर्छ। अब 70 काटिसकेका बुढाहरूले अब राज्य चलाउँछु भनेर मात्र नि हुँदैन नि, हो कि भन्नु न।
हजुर।
त्यस्तो गर्न दिनुपर्छ क्या केटाहरूलाई। अघि बढ तिमीहरू, अब हामी गर्न सक्दैनौँ, तिमीहरू गर, हामी साथ दिन्छौँ पछाडिबाट भन्नुपर्छ क्या।
अहिले जुन विकासको लागि शिक्षित नेता आवश्यक छ,
हजुर छ नि,
शिक्षा भएको नेता आयो भने भिजन अनुसार काम गर्नु सक्छ हो।
गर्नु सक्छ।
काम गर्नु सक्नु रहेछ।
केही एउटाले कति गर्यो भन्नु त ल, हो कि होइन?
हजुर।
हुन त युवक केटा गगन थापा पनि हो, हो कि होइन भन्नु त।
हजुर।
गगन थापाले 4 नम्बरमा त्यत्रो उ गरेर जितेर अहिले त्यही रवि लामिछानेको एउटा कुराले मात्र पनि खुट्टा तान्नु हुँदैन क्या। अब आखिरी उनीहरूकै सांसदले नि त त्यत्रो भ्रष्टाचार गरेर छ नि, हो कि होइन भन्नु त।
हजुर। हजुर।
त्यस्तो गरेर त्यो एउटाको मात्र उ गरेर खुट्टा तान्ने काम गर्नु हुँदैन।
योभन्दा अगाडि सर अब मास्क नलाइकन हिँड्न नसक्ने नै अवस्था थियो। गाडी हिँडे पनि दुर्गन्ध त्यस्तै थियो, खोलाको दुर्गन्ध चाहिँ एकदमै धेरै नै थियो होइन।
हजुर।
अहिले चाहिँ धेरै नै राम्रो भएको देखिन्छ। अब फोहोर प्लास्टिकहरू यत्तिकै बगाएर ल्याएको, मान्छेहरूले पनि प्लास्टिक बगाएर ल्याएको मात्र के भन्नु, आँखा अगाडि नै धेरैजनाले फोहोर फालेको देखिन्थ्यो भनेदेखि यही बाटो हिँड्दाखेरि अहिले त्यो चिजहरू चाहिँ छैन।
यो विकास बुढाथोकी।
विकास बुढाथोकी यहाँ काम गरिरहनु भएको छ नि, कतिको सहज छ?
हजुर, काम भइरहेछ। सहज त त्यही हो, यो धेरै उयो नलाग्यो, त्यो कारणले चाहिँ गर्दाखेरि चाहिँ अलि फोहोरहरू पनि धेरै छ, त्यो कारणले गर्दा यो बिस्तारै बिस्तारै हुँदैछ।
हजुर। हजुर। कतिवटा पुल गरिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म हाम्रो लगभग 7-8 वटा भयो, उता सुता गरेर लगभग 9 वटा हुन्छ, चाबेलमा पनि भइरहेछ।
7-8वटा भयो। ए, अहिले जुन यो पहेँलो पुल, भत्किएको पुल पनि भनेर चिनिन्छ है, यो पुलमा काम गरिरहनु भएको छ, चिटिक्क बनाउनु भएको छ।
हजुर,
अनि महानगरमा काम गर्दाखेरि केही खुसी लाग्छ हजुरलाई?
खुसी त अब लागिहाल्छ नि। अब हाम्रो चाहिँ अब धेरै वर्ष भयो नलगाएको होइन, अहिले अब राम्रोसँग लगाइरहेको छ, सबै क्लियर गरिरहेको छ, जताततै रङरोगनको कामहरू जताततै भइरहेको छ।
हजुर।
अब अलि राम्रो पनि देखिने, हेर्दाखेरि सौन्दर्य पनि आउने पुलको, त्यो कारणले गर्दाखेरि चाहिँ खुसी नै लागिरहेछ।
हजुर।
मेरो वासुदेव तिवारी।
यहाँको स्थानीय हुनुहुन्छ?
हजुर।
जुन अहिले रङ्गरोहणको काम भइरहेको छ नि, महानगरको टिमले एकदम रङ्गरोहण पुलहरूमा गर्ने काम भइरहेछ नि, यहाँलाई कस्तो लाग्छ यो?
अनि यो अब जस अहिले अब विकास निर्माणको क्रममा होइन, जुन नगरपालिकाले गर्नुपर्ने नगरपालिकाको अब then भनौँ न, राम्रै छ अहिले, सन्तोषजनकै छ।
हजुर, पुलको काम पनि रङ्गरोहण गर्ने काम धमाधम गरिरहेछ,
पुलहरू पनि भइरहेछ, तपाईँको सडक अब भत्केका जुनहरू बिग्रेका पेटीका कामहरू पनि अहिले धमाधम भइरहेको छ। जस बालेनजीको काम सन्तोषजनकै भइरहेछ होइन।
सन्तोषजनक भइरहेछ। यहाँलाई बालेन शाह कस्तो लाग्छ स्वतन्त्र रूपमा आइकन?
ठिकै छ, उहाँको एउटा केही भिजन भए जस्तो लाग्छ होइन, उहाँले अहिलेसम्म राम्रै गरिराख्नु भएको छ।
हजुर, राम्रै गर्नु भएको छ, भिजन भएको मान्छे हो। देशको लागि यस्तो नेता आवश्यक हो।
एकदमै एकदमै।
यही पुलको विषयमा जाउँ होइन, अहिले रङ्गरोहणको काम भइरहेछ।
हजुर हजुर हजुर।
योभन्दा पहिला यसरी देख्नु भएको थियो रङ्गरोहण चाडबाड नजिकसँग गरेको?
त्यस्तो चाडबाड नजिकै आएर चाहिँ थिएन सर योभन्दा पहिला होइन।
हजुर,
सायद धेरै वर्ष अगाडि नै हो यो कलर लगाएको देखेको। त्यसपछि मेरो विचारमा 3-4 वर्ष 5 वर्षभन्दा पछि चाहिँ पहिलोचोटि नै हो सर मैले चाहिँ।
पहिलोचोटि नै हो। यो महानगरको भिजन कस्तो लाग्छ यहाँलाई?
हजुर, 4-5 वर्ष जस्तो लागिरहेको छ। महानगरको भिजन एकदमै राम्रो छ सर होइन। अब पहिला महानगरमा अरू पनि हुनुहुन्थ्यो, उहाँहरूले गरेको काम र अहिलेको हाम्रो मेयरको काम देख्दाखेरि चाहिँ आकाश पातालकै फरक छ सर यो कुरा।
आकाश पातालकै फरक छ।
एकदमै एकदमै। होला पहिला
जुन 2-2.5 वर्ष हेर्दाको महानगर र अहिलेको महानगरमा आकाश पातालै फरक।
हजुर छ भन्नुपर्छ सर, फरक सबैले देखिराखेको कुरा हो नि सर। अहिले मेयरले कतिसम्म गर्नुपर्ने चिज हो, कति गरिरहनु भएको छ भन्ने त सम्पूर्णलाई थाहा नै छैन जनस्रोतहरूलाई।
हजुर हजुर, यस्तो भिजन भएको मान्छे अझै आउनुपर्छ भन्न चाहनुहुन्छ हजुर?
आउन पर्छ, टिक्न पनि पर्छ सर।
जनताले त चाहिरहेछ नि 84 सालमा त स्वतन्त्रमय हुनुपर्छ भनेर, स्वतन्त्र भएर देश चल्छ।
स्वतन्त्र पनि अब कस्तो हुन्छ भने सर, त्यसमा व्यक्ति कस्तो छ, स्वतन्त्र म गर्छु 2-4 दिनको लागि भनेर आउने र एउटा मनमा लिएर चाहिँ होइन म मेरो ठाउँ समाज बनाउँछु भनेर आउनेमा पनि फरक पर्छ सर। त्यसमा पनि अब बालेन शाह जस्तै निडर भएर अगाडि बढ्ने व्यक्तिहरू अरू आउनुभयो भने राम्रो हो, आशा त छ आउनुपर्छ भनेर।
अब होइन, उनीहरूले गरे होला, म गरे छैन भन्दिनँ, उसले खाएको होला, तर खाए पनि केही कुरामा त अलिकति उ गर्नुपर्छ नि।
हस्, हजुर
जतिखेरै त्यसैको मात्र पछि लाग्ने काम त गर्नु हुँदैन नि त। अब आफ्नो नेताहरूको चाहिँ उहाँ पुर्याए असारमा हेर्नु, त्यो रवि लामिछाने मात्र खेदो खन्ने काम त होइन नि त, युवा केटाको होइन, त्यो बालेनको पछि अगाडि त्यो पछाडि मात्र लाग्ने काम त होइन नि त।
हजुर हजुर।
त्यही खाना पाउने ठाउँमा खाना पाइन भनेर मान्छेलाई डाह हुन्छ कि भाइ।
कतिजनाको टिम हुनुहुन्छ र कतिवटा पुलमा गर्ने टार्गेट राख्नु भएको छ?
हाम्रो छौँ अहिले 9-10 जना 11-12 जना भइरहेको हुन्छौँ।
हजुर
अब सक्न चाहिँ अब हामीले दसैँ अगाडि सक्ने भन्ने टार्गेट हो। अब के हुन्छ हेरौँ, गर्दै हो।
हजुर।
अलिकति चाहिँ अलिक पुरानोहरू भएको कारणले गर्दाखेरि अलि टाइम लागिरहेछ, त्यो कारणले गर्दाखेरि
ए, कतिवटा पुलको जिम्मा लिनु भएको छ हजुरहरूले?
हामीले 39 हजुर।
39वटा लिनु भएको छ। महानगर सुन्दर भयो, सुन्दर भयो, जनताहरू बालेन शाह बालेन शाह भनिरहेको छ नि सर।
त्यो किनकि उहाँको काम हेरेर नै मान्छे प्रभावित भएको छन् होइन।
हजुर
अब युवा पनि हो, युवा जोस छ उहाँसँग, जोस मात्रै होइन, त्यसमा अब उहाँ अब आफै प्राविधिक पनि हुनुभयो होइन, भिजन छ,
हजुर हजुर।
जे गरिराख्नु भएको छ बालेनजीले राम्रै गरिराख्नु भएको छ।
देशको विकास हुनको लागि शिक्षित व्यक्ति आवश्यक हो।
हो एकदम हो।
अहिले जनताले बुझिसकेको छ, जुन पार्टीगत आएको नेताहरूले होइन जति वर्ष यो अहिले 34-35 वर्ष शासन गरे पनि त्यस्तो विकास देखिएको थिएन।
किन
स्वतन्त्र रूपमा आउनुभएको व्यक्तिहरूले विकास गरिरहेको हो।
अब पार्टीको मान्छे पार्टीको निर्देशनमा चल्नुपर्ने हुन्छ, हो कि?
हजुर,
माथिबाट के निर्देशन हुन्छ त्यो अनुसारले गर्दा अब बालेनजी भनेको स्वतन्त्र हुनु, उहाँ आफूसँगको भिजन आफ्नो अब क्षमताले होइन, दिमागले के भन्छ त्यो उहाँले गरिराख्नु भएको छ। उहाँलाई कसैको दबाब प्रेसर पनि भएन।
यहाँको स्थानीय हुनुहुन्छ, कस्तो विकास चाहनुहुन्छ हजुरले?
त्यही हो, अब जनताहरूका अब दैनिक आवश्यकता भनौँ न होइन, महानगरबाट लिनुपर्ने सेवा सुविधाहरू चुस्त र दुरुस्त होस्, त्यही चाहिन्छ।
चुस्त दुरुस्त होस्।
हजुर,
सुझाव के छ यहाँलाई यहाँको?
सुझाव ठिकै छ, यही अनुसारले गर्दै जानुहोस् होइन, त्यही नै हो।
हजुर,
बालेनजीको काम अब राम्रै होस्, सेवा सुविधा पाउन्।
जस्तै मानौ अहिले जुन टकराव भइरहेछ नि प्रधानमन्त्री केपी ओली र बालेन शाहको, त्यही विषयलाई जोडौँ होइन।
हजुर हजुर
जुन इन्द्र जात्रामा हिजो मात्र टी सर्ट लाएकै न्युमा समातियो नि त, जुन समर्थनलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर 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 हजुर। अब यसमा कसैले राम्रो काम गरेको छ भने दुई चारजना त लागि परि नै हाल्छन् सर, त्यसलाई कसरी हुन्छ लडाउनै पर्यो, हाल्नै पर्यो, त्यसलाई अगाडि बढ्न दिन भएन भनेर। तर सम्माननीय प्रधानमन्त्रीजीले यस्तो गराउनु भएको भन्ने मैले न्युजहरूमा देखेको छु। हुन त अहिले मिडियाको पनि सर अब टाइटल एउटा राखेर भित्र अर्थको हुन्छ होइन, त्यसमा हामीले विश्वास त गर्न हुँदैन।
हजुर,
तर पनि हिजोको जुन भयो, अब समर्थनहरूले बालेनको टी सर्ट लगाएर होइन, मेयरजीको टी सर्ट लगाएर हिँड्दैमा उहाँहरूले समाउनु पर्ने, त्यसरी त्यो हेर्दैखेरि नै अर्कै शैलीमा समाउनु भएको थियो नि।
यदि केपी ओली अहिले सामान्य प्रधानमन्त्रीज्यूको टी सर्ट लगाए भए त्यो अवस्था आउँथेन होला।
हजुर, त्यो अवस्था सर मलाई लाग्छ कुनै पनि हालतमा आउँदैन थियो होला, किनभने उहाँलाई त जनताहरू अगाडि उभिएर उहाँको बारेमा बोलिदिएको मात्रै चित्त बुझ्ने मान्छे हो नि त उहाँ त। काम त्यस्तै छ, नगर्नु भएको होइन, गर्नु भएको होला उहाँले, तर जनतालाई चित्त बुझ्ने काम चाहिँ खासै त्यति धेरै देखे जस्तो लागेन मलाई।
काम गर्ने व्यक्तिलाई पेलेको जस्तो भएन र यो त।
हो, एकदमै एकदमै सर, त्यही।
हस्, धन्यवाद।
हस्, thank you sir.